निस्किए निश्चित रूपमा।
ल see you दाइ, ल नो वरिज दाइ, thank you दाइ, ल बाई दाइ।
See you, thank you so much है। Bye bye.
म एउटा चलाइदिने भन्ने थिएँ क्या अझ। हेलो साथीहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ अर्को नयाँ भ्लगमा। आज चाहिँ म 8:30 बजी उठेँ। त्यसपछि दाइ र म दाइको काममा आयौँ। अनि त्यसपछि दाइलाई काममा छोडेर फेरि म फर्किँदैछु। यो चाहिँ कत्रो ठुल्ठुलो ट्रकहरू हुन्छ क्या, पुरै गाडी चलाउनै डर लाग्छ क्या, ठुल्ठुलो ट्रकहरू हुन्छ। बिहान बिहान यस्तो दामी घाम लागेको छ कि है, यो घामले कस्तो पोल्ने के। अनि त्यही भएर हामी चाहिँ कतै बिहान बिहान हिँड्न पऱ्यो भने सनस्क्रिनहरू नलाइकन हिँड्न पनि सकिँदैन, मिल्दैन पनि क्या। यहाँ देख्न सक्नुहुन्छ यस्तो घाम लागिरहेछ, फेरि हातभरि घाम यसरी परेछ। अनि सनस्क्रिन लगाएन भने त डढेर फेरि स्किन क्यान्सर भएर यहाँ त अस्ट्रेलियामा अचम्म हुन्छ। यो पुरै यहाँ पुरै त्यो छातीभरि घाम लागेको छ नि त, अनि घामले गर्दा पुरै कस्तो तातो भइरहेको छ क्या। यति बिहानै 9 बजी भने त बिहानै त हो नि होइन, कुन सा दिउँसो हो र। अनि यताको घाम त कडा हुन्छ, 5-6 बजी नै उदाउने अनि अस्ताउन फेरि 9-10 बज्ने, अचम्मको देख्छ हो यो त। गाइजहरू मेरो चाहिँ फ्रुट्स रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ चेरी छ, त्यसपछि यहाँ चाहिँ स्ट्रबेरीहरू, त्यसपछि आँप, नेक्टेरियन, अरेन्ज, क्युकम्बर धेरै कुरा छ। अनि मैले कफी पनि बनाइसकेको छु। कफी चाहिँ माइक्रोवेभ गरेको थिएँ, खाना पऱ्यो नि त, अबि झन्डै पक्यो। गाइजहरू अब हामी चाहिँ ग्रोसरी गर्न जान थालेको। ग्रोसरी भन्दा पनि त्यो एक दुईवटा सामान लिन छ, एउटा सनस्क्रिन लिन छ, अनि अर्को चाहिँ मेरो घाउमा त्यो कपालहरू आएको छ क्या, अनि त्यो हटाउनको लागि हेयर रिमुभर चाहिँ ल्याउन छ। अनि त्यही भएर अब हामी जान थालेको। बाहिर यस्तो घाम लागेको छ कि घाम लागेर हिँड्न नसक्ने अवस्था छ। धन्न आज रुमभित्र चाहिँ त्यति धेरै गर्मी छैन है, अब किन हो थाहा छैन होइन। बाहिर घाम चाहिँ लागिरहेछ। बिहान म दाइलाई पुर्याएर आउँदै लास्टै घाम लागेको थियो, गर्मी थियो। अनि अहिले पनि घाम चाहिँ लागिरहेछ, तर त्यति धेरै गर्मी चाहिँ छैन। अब भए पनि अब फेरि त्यो सामान चाहिएको छ, अनि लिन जानु परिहाल्यो जे भए पनि। अब जान थालेको हामी यसमा र म। गाइजहरू यस्तो गर्मी छ, गर्मीमा हामी सामान किन्न आएको छौँ। ए गर्मी भन्दा नि हावा चाहिँ चलिरहेछ फेरि चल्न चाहिँ। पहिला हामी केमिस्टमा जाँदैछौँ। केमिस्ट। अब हामी वुलवर्थ जाँदैछौँ।
$1मा हेर न।
हामीले अस्ति ल्याएको सस्तो हो नि,
यो भन्दा सस्तो।
तिनवटा कतिमा ल्याएको हो क्या? सस्तैमा हो। स्ट्रबेरी पनि कति धेरै सस्तो आजकल। ल ल हामी चाहिँ अब वुलवर्थ जान थाल्यौँ। ल गाइज चाहिँ हामीले त्यो क्यान्सर काउन्सिलको सनस्क्रिन बोकेर हिँड्यौँ, अल्ट्रा सनस्क्रिन रे वुलवर्थबाट। अनि केमिस्टमा चाहिँ रहेन रहेछ यो, हामीले लाउने होला। अनि त्यो भएर वुलवर्थ आएर लिएको, अब फर्किन पर्छ। हामी चाहिँ सामान किनेर आइसक्यौँ। कस्तो गर्मी छ, गाडी पनि तातेछ। अनि अब हामी रुम फर्किन थाल्यो।
कसको खिचिराखौँ मैले?
उतापट्टि
ब्याग अनि
क्यामेरा कहाँ छ? ल प्र्याङ्क हान्नु आज के पनि छैन त, कहाँ जाने अनि?
त्यही भएर त।
ल गाइजहरू, आज गुगल म्यापले प्र्याङ्क हान्यो हामीलाई यार खत्रै तरिकाले। ए बाटो रहेछ नि, यता रहेछ नि त।
कहाँ छ?
अब हामी खास गरी होइन वेरिबीको चाहिँ एउटा यो के भन्ने ठाउँ भने नि,
माया, सामान सिटमै छोडेर आएको छ नि, मान्छे फुटाइदियो गयो भने।
फुटाउँदैन त्यस के नै छ र त्यस्तो फुटाउनु त। के ठाउँ हो भने यो वेरिबी रिभर एसिस पोइन्ट भन्ने रहेछ होइन। अनि म्यापले चाहिँ यति देखाएर आएको, रिभर पनि छैन, एसिस पनि छैन। अब जाने चाहिँ कहाँ हो के हो थाहा छैन, यहीँसम्म मात्रै छ जस्तो छ। सायद हामी अर्कै बाटो छिर्यौँ क्या हो, कि बाटो छ क्या हो, खै के हो के हो। अब जाउँ न, जङ्गल रहेछ रहन चाहिँ, सिन चाहिँ दामी रहेछ गाइजहरू होइन। के बाटो चाहिँ रहेछ रहन चाहिँ, गाडी पनि बाटोमा छोडेर आएको छौँ हामीले
जङ्गल छ, जङ्गल छ माया,
अन्धधुन्द तरिकाले। जङ्गल भने हिँड्नु न त, के छ त के।
डर लाग्यो।
ल रिभर एसिस भनेको छ नि, खोला त तलतिर हुन्छ नि त।
अनि माया नजाऊँ, सर्प सर्प आउँछ यस्तो गर्मीमा।
जाउँ न अब आएपछि उतासम्म जाउँ न,
है पुरै बाटो मात्र छ कि केही छैन, पानी सुकेको
उतासम्म जाउँ न, अब आइहाल्यो। ल गाइजहरू जङ्गल रहेछ यस्तै। ए यो चाहिँ सिन चाहिँ दामी देख्ने, तर सायद खोला सुके जस्तो छ क्या, त्यही भएर पानी छैन कि जस्तो लाग्यो।
सुकेको रहेछ कि पानी
अब हेरौँ न, ए हिँड्ने बाटो चाहिँ यस्तो छ। चरा पनि उड्यो, सायद यही होला खोला,
सुके जस्तो छ कि पानी अहिले।
हुनसक्छ खोला।
ल जाऊँ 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 माया जाऊँ।
पखने यहाँनिर आउन। ल गाइजहरू खोला चाहिँ यो, तर विडम्बना पानी चाहिँ रहेन रहेछ क्या। ओ my God,
आऊ माया, मलाई डर लाग्यो।
यस्ता मान्छेलाई घुमाउन लिएर आएर हुन्छ, घुमाउन लिएर जा भन्यो लिएर आयो, डर लाग्छ।
पानी छैन, केही पनि छैन,
पखने यतातिर जाउँ न हौ, अब आइहाल्यो, फ्रेस हुन्छ, के को डर हो र, को आउँछ र,
सर्पहरू के
आउँछ सर्प।
केही छैन
यी खोला चाहिँ यहीँ रहेछ, थोरै खोला चाहिँ त्यहाँ रहेछ, ऊ पानी देख्नु पर हौ, एउटा देखेको छैन होला।
कहाँ?
ए रिभर पोइन्ट एसिस भनेको त यहीँको रहेछ। ल खोला चाहिँ रहेछ, जाने हो त।
जाउँ फर्क्यौँ, त्यति हो खोला।
ल खोला चाहिँ त्यहाँ छ, गाइजहरूले देख्नु भएन होला। ऊ चरा, ए चराहरू रहेछ। ल गाइजहरूलाई म
तर अलिक परसम्म पुग्यो भने त छ कि अब पानीको आवाज आयो, के को आवाज आयो?
तिमी अब डराउ, तल हेर नि पानी छ त। ल म गाइजहरूलाई देखाउँछु त जुम गरेर यहाँ। त्यो चाहिँ खोला छ, यी चराहरू पनि खेलिरहेछ।
चरा होइन हाँस।
सायद यो पनि खोला होला, तर सुकेर रहेछ अहिले, पानी चाहिँ छैन होइन। त्यो हाँस रे हाँस खेलिरहेछ पानीमा। अलि यता गए त छ होला।
तिमी अगाडि हिँड्छौ, मलाई पछाडि छोड्नु।
ल गाइजहरू अब हामी परसम्म जान्छौँ, के रहेछ हेर्छौँ त खोला छ कि छैन। अब यत्रो आइहाल्यो, आइसकेपछि यसो घुमाउन त भन्ने हो, खोला रहेछ भने देखाउँछु, रहन्छ भने अब त्यही हो। अहिले केही जुम गरेर खिचेको छु, त्यही हेर्नु होला अनि मन बुझाउनु होला त गाइजहरू। ल गाइजहरू हामी चाहिँ फर्किन थाल्यौँ। यस्तो घाम पनि छ अनि फेरि सुनसान पनि रहेछ। अब पानी पनि छ कि छैन, खोला फेरि खोला खोज्दा खोज्दा हरायो भने के गर्ने भनेर चाहिँ खोला नि भेटेको छैन अहिलेसम्म।
सर्प आएर सत्तो गयो मेरो चाहिँ। यस्तो सर्प आउँछ।
यस्ता मान्छेलाई घुम्न ल्याएर हुन्छ भने चरो हिँडेछ सर्प भनेर डराएर मलाई पनि डराइदिएर। ए ल गाइजहरू पानी चाहिँ यहाँ छ ल। ए खोला बिग खोला भन्ने रे। ल अब हामी फर्किँदैछौँ। बल्ल बल्ल प्लान बनाएर आइयो, के गर्नु खोलामा पानी नै सुकेछ। हाँसहरू चाहिँ कति धेरै रहेछ क्या यहाँनिर। तर थियो बु, तिमी डरायो, उतातिर छ।
आवाज आइरह।
ऊ यतातिर आवाज आइरहेछ गाइजहरू आउन चाहिँ, तर केही छैन, पछि आउँला। यसो देखिहाल्यो ठाउँ।
यताबाट पनि जाने ठाउँ रहेछ क्या, हेर न, यताबाट पनि हुनसक्छ नि, हामी यता गयौँ के थाहा।
होइन होला, खोला यता बगेपछि अभियसली पानी यता बगेपछि यतै होला नि त।
मेन खोला त उताबाट माथिबाट होला नि तल।
जाउँ नि त। यहाँ चाहिँ ठाउँ चाहिँ राम्रो लाग्यो मलाई यति चाहिँ। अब ए जङ्गलै जङ्गल, रुखहरूमाथि।
एक दिन आउँला।
अनि एक दिन आउनुपर्छ अब। म एक्लै आउन सक्छु भोलि झोक चल्यो भने। हो म त आउँछु तिमीलाई काममा छोडेर सुइँ यता आए भइगयो नि, म त नजिक त नि तिम्रो कामबाट। यस्तो उकालो बाटो रहेछ कि। यति हिँड्दै स्यासा फ्याफा भइसक्यो। यस्तै त हो नि, बानी छैन अब, बानी हट्यो, बानी हट्यो।
तर कस्तो एकचोटि फेरि म देखाउँछु होइन, कस्तो शीतल हावा के, चिसो हावा, सिनहरू पनि कस्तो दामी देख्ने। सायद तल चाहिँ त्यो पानीको आवाज चाहिँ सुनिरहेको थियो, हामी चाहिँ गएनौँ। ए, मलाई हतार भएर घर जान। गाडी चाहिँ यस्तो ठाउँमा पार्क गरेर हिँडेको थियो क्या, यहाँ साइडमा हुन त अरूले पनि पार्क गरिरहेछन्, अनि पार्क गर्न पाइन्छ होला भनेर यहाँ पार्क गरेँ। अब झिँगा पनि लाग्दो रहेछ, अब जानुपर्छ है। गाडी चाहिँ यहाँनिर पार्क गरेको थिएँ क्या मैले। ल गाइजहरू, आज हामी चाहिँ निस्मा र म मिलेर अब राजमा पनिर बनाउँदैछौँ। राजमा पनिर आलु बनाउँदैछौँ। निस्माले खतरा खतरा बनाउँछ है राजमा पनिर आलु। म पनि हेल्प गर्छु अलिअलि, म चाहिँ खासै बनाउन आउँदैन। अलिअलि काटकुटमा अब खोर्सानी सोर्सानी प्याजहरू काट्ने, लसुन यसो केलाउने, आलु तास्ने, सानोतिनो काम चाहिँ म गर्छु, हेल्परको काम चाहिँ। अनि मेन चाहिँ निस्माले बनाउँछ। त्यसपछि निस्माले मसलाहरू अनि आलु तेल के के हालेर चाहिँ अब यसलाई चाहिँ राजमा पनि छ, यसलाई अब सिटी लाउनुपर्छ। सबभन्दा पहिले चाहिँ म यसलाई बसाल्छु है त। गाइजहरू, म चाहिँ यहाँ यो लसुन र खोर्सानी कुट्दैछु क्या होइन, मिक्सर भइ भइकन पनि यस्तो दुःख गरेर कसले बनाउँछ, हामी बनाउँछौँ, अनिको मिठो हुन्छ त खाना। मिक्सरमा ब्लेन्ड गऱ्यो काम छैन अनि ए मिठो भएन भन्छन् गाइजहरू। यसरी दुःख गर न मिठो भइहाल्छ नि ड्याङ ड्याङ खाना। ल गाइजहरू, यो चाहिँ पनिर हो होइन, हामीले चाहिँ फ्रोजन गरेर राखेको, एकैचोटि ठुलो क्वान्टिटीमा ल्यायो अनि फ्रोजन गरेर राखेपछि पछिसम्मलाई हुन्छ। अनि अब चाहिँ पनिर फ्राई गर्न जाँदैछौँ हामी। निस्माजी जाँदै हुनुहुन्छ, म त होइन। ल ल ल, छिटो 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 ल। ल अब यसमा सुरुमा तेल हाल्यौँ हामीले, अनि पनिर चाहिँ यहाँ छ है। मैले त्यो यस्तो कनाएँ नि, यता खोर्सानी चलाएको थिएँ। ए पनिर चाहिँ यस्तो डल्लो यत्रो पनिर विथ राजमा। हजुर, यो पनिर चाहिँ यसरी हाल्दाखेरि होइन उछिटिन सक्छ, पानी हुन्छ नि त, त्यही भएर केयरफुल रहनुपर्छ होइन, फेरि तेलले पोल्न सक्छ गाइजहरू। ल यता चाहिँ खानाको लागि रेडी हुँदैछ, यहाँ राजमा र आलु सिटी लाग्दैछ, यतै पनिरको फ्राई हुँदैछ। मल्टिपल वर्क एकैचोटि गर्नेको निस्मा। ल गाइजहरू, फेरि अब यहाँ टमाटरको त्यो पनि पकाएको अचार बन्दैछ। मेरो चाहिँ फेभरेट हो, मलाई यो पोलेको अरू यो पिँधेको मन पर्दैन, पकाएको चाहिँ एकदम बेस्ट लाग्छ मलाई। अनि त्यही भएर निस्माले बनाउन थालेँ, म चाहिँ यसो कटिङ हानिदिन थालेँ। ल गाइजहरू, यो टमाटरको अचार चाहिँ यसरी बनाउँदै हो। सुरुमा चाहिँ तेल हाल्यो, त्यसपछि प्याज हाल्यो, अनि के के हाल्यो, खोर्सानी हाल्यो। गाइजहरू, म चाहिँ आशिष चञ्चलानीको एकाइ भन्ने सिरिज छ नि त युट्युबमा, त्यही हेर्दैछु। मैले च्याप्टर 2 सम्म चाहिँ हेरेको थिएँ, यो चाहिँ 3 हो। पुरै हरर टाइपको खतरा छ, युट्युबमा फ्री छ। कमेडी पनि छ, हरर पनि छ, खतरा छ। मैले 2 चाहिँ च्याप्टर 2 सम्म हेरेको थिएँ, अब 3 देखि हेर्दैछु। गाइजहरू, अब हामी चाहिँ कपडा पट्याउन थालेको। यति धेरै कपडा छ है पट्याउनु पर्ने, अनि एक दुईचोटि धोएर राखेको थिएँ नपट्याइकन। अनि त्यो निस्माको काम थियो, बिजी थिएँ, मलाई अल्छी लाग्छ अब काम गर्न, त्यही हो। अनि त्यही भएर अब चाहिँ पट्याउन थालेको है त। ल पट्याउने, अनि त्यसपछि खाना पनि खाना छ, खासै भोक लाग्दैन आजकल, एकचोटि मात्रै खाना खाने गरेको छ। अनि बिहान फ्रुट्सहरू कफी सफी के के खाइयो, अनि अब चाहिँ खाना खान थालेको। खाना खान भन्दा नि अब चाहिँ कपडा पट्याइसकेपछि खाना खानुपर्छ, सबभन्दा पहिला चाहिँ कपडा पट्याउने। ल गाइजहरू, हामी चाहिँ मही खान थालेको। दिदी मलाई कुन हो?
कुनै एउटा।
त्यो ठुलो ठुलो ग्लासको
अलिक ठुलै खाइदिएँ, ठुलै।
मेरो
उसको काम कस्तो हुन्छ? उसको हेड अफिस।
भाइको वर्क फ्रम अफिस सधैँ ठिकै हुन्छ नि अन्त।
आज त युट्युबमा अपलोड गरेको छु बहिनी।
हो? किन दाइ?
पनिरको तरकारी यस्तो छ।
उसले मलाई सामान धेरै सामान पठाइदियो क्या नेपालबाट, मलाई नभनिकन।
ए यहाँ चाहिँ यो चाहिँ अचार, यो चाहिँ राइस। दाइले एउटा कुरा देखाउनु छ, देख्नु भएन क्या दाइले होइन?
आमा भाइ, यस्तो कुरा गर्ने अरू के आएछ देखाउन।
ल खोइ त गायब छ त, कहाँ गयो त्यो?
बिस्किट चक्लेट
सुन्दैन भन्छ न।
बिस्किट चक्लेट खान्न त।
ऊ ओए
भोलि तिमीलाई म सुटुको कुरा खानु चक्लेट चाहिँ। चक्लेट त हजुरहरूले खानुपर्छ, मलाई
यहाँको गायब भएछ त, खोइ कहाँ गयो गुलाब जामुन?
के ऊ
ए आमा, कसले निकाल्यो यो?
खोजिरहेछ क्या ऊ?
यो कसले निकाल्यो?
मैले निकालेको उसको हो नि त।
ए होइन, म त दाइलाई देखाउनलाई खोजेको त। दाइ खाने होइन? दाइ, दाइ खाने होइन?
कचौराले हाल्ने कि के हाल्ने?
हाम्रो घरमा।
के चाहिँ छैन रे?
त्यसरी हाल्नुहुन्छ हजुरले।
दाइ कुन चाहिँ खाने त? यो खाने कि त्यो खाने त?
कचौरा एउटा निकालिदेऊ न त।
यो खान्छु होला म, यो ऊ भयो नि त।
आमा दाइले दाइले दाइले
के रे, के गर्छु रे?
त्यो पङ्कज दाइको वाला खाने रे के,
एउटा मात्र हो कि त्यसो, त्यही भएर।
त्यही भएर। गुड गुड, यो भए धेरै छ।
यो तताएर खानुपर्छ, तताएर।
त्यसले खाना क्या मजाले हाल्नुहुन्छ कि।
योभन्दा धेरै भात खान पाउँदैन भनेर।
ओ my गड, ए थकाली खानामा जस्तो एक बटुको खाना हाल्यो सक्यो। त्यसपछि योभन्दा बढी चाहिँ थप्न पाइँदैन फेरि, हाम्रो नियम चाहिँ कडा छ यहाँको।
हाम्रो एउटैमा हो, हाम्रो एउटैमा छ नि,
म कहिले थप्न सोध्दिनँ नि, तिमीहरूले नोटिस लागेको छैन।
दिदीले सोध्नुहुन्न नि।
अनि हाम्रो एउटैमा हो, हाम्रो एउटैमा हो।
एकचोटि खाएपछि सक्यो, दिदीले सोध्नु पनि हुन्न थप्ने कि भनेर। अनि ओ ल, हाम्रो चाहिँ खाना खाने बेला भयो।
चामलै ल्याउनुपर्छ।
अनि आज
कपडा नि पठाउनु भयो,
हजुर,
धेरै टाइमपछि
कपडा नि पठाउनु भयो।
जुत्ता, कपडा पठाएर, कपडा उसले कपडा पठाउँछ, मलाई कहिले ठिक साइज हुँदैन कि त्यसैले।
सबैजना बसेर खाना खाँदैछौँ आज। अनि खाना बनाउन निस्मा अनि मलाई thank you so much, मैले पनि हेल्प गरेँ हो।
तिमीले अनि सिधै एक्सेल पठाइदिन भन न, सजिलो हुन्छ नि त टी सर्टहरूलाई।
अरूले नभने पनि म आफूले आफूलाई भन्छु।
अनि
Let's play.
Last play, last play.
दुईजना त भएन।
म पुरो वार्मअप गरेर आउनु पऱ्यो।
धेरै दिन
ल ल, अब फाइनल गरिदियो ल। वान बाई नआउँदासम्म फाइनल गरिरहने हो कि। मैले सोचेँ भने
अनि ल, हामी सबै गाइजहरू बाहिर छौँ है, फर्स्ट टाइम।
हान्दैन।
ल, हाम्रोमा चाहिँ यहाँ फर्सी रोपेको छ है। अनि खोइ खोइ फर्सी,
रोक न, काउन्ट गर, काउन्ट।
फर्सीको मुन्टा चाहिँ टिपे, अब भरे भोलि बनाउने नि खानुपर्छ। ल ल,
कसको वान?
मेरो
अनि यहाँ चाहिँ पुदिना छ, पुदिना, त्यसपछि फर्सी, अनि यी टमाटर। आम्मा, यो चाहिँ के हो थाहा छैन, यो चाहिँ के हो थाहा छैन, के हो थाहा छैन।
अनि ल म हर भिडियोमा भनेको भाइ भिडियो मान्छे गइसक्यो।
यो चाहिँ पुरै पुदिनै पुदिना छ यो चाहिँ।
केही खान पाए भए पो यसरी बसेर।
थाक्यो त।
ल फेरि यही बेला चाहिँ रेकर्ड भएको छ त।
ल ल ल जी, ल खेल, एकजना बहिनी खेल्छु।
ल आउनेछु, खेल खेल। ल, हामी चाहिँ टेबल टेनिस खेलेर अब भित्र पस्न थालेको, धेर खेल्दा गलिन्छ भनेर। ए पङ्कज दाइले त मिलाउँदै हुनुहुन्छ। अनि हो, धेरै खेल्यो, गलियो, हारियो, जित्यो, यस्तै भयो, रमाइलो भयो जे भए पनि।